मजा यति मिठो। हजुरले बनाएर खानु होला र हजुरले खान चाहन्छ भने एकचोटि मका भिजिट गर्नु होला।
Hello everyone, welcome back to morning time. आज चाहिँ हामी बिहानको कति बजेको 4 बजे यहाँ देख्न सक्नुहुन्छ, 4 बजिसकेको छ। 4 बजे हामी माछा हन्टिङ गर्न हिँडिरहेछौँ है। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ दिउँसो लगाएको जाल, मैले अगाडिको भिडियो हेरिसक्नु भयो होला, साथीभाइहरू को कोले हेर्नु भएको छ। त्यो जालमा चाहिँ माछा हन्टिङ गर्न हिँडिरहेछौँ। सोल्टी त्यहाँ बसिरहेछन्, सोल्टी सेक्युरिटी गरेर, साथमा हाम्रो काले दाई पनि साथमा छ पछाडि। उसो त्यो बाइक त्यो काले दाईको भनेपछि यो चाहिँ भाले दाईको हो। हामी काले र भाले मिलेर चाहिँ माछा हन्टिङ गर्न गइरहेछौँ है गाइस। ल बिहानको 4 बजे हामी अहिले चाहिँ हाइवेमा छौँ। अब हामी केही समय अगाडिपट्टमा दायाँ लेफ्ट टर्निङ हान्छौँ र लेफ्ट टर्निङ हानिसकेपछि माछ झिक्ने राँडेको छोरो भनेर कसैले भन्यो भनेपछि गाली गर्न पाइन्न, यसरी कुदाउन पाइन्न। ल हामी चाहिँ अब लेफ्ट टर्निङ हान्यौँ, यहाँबाट यताभित्र हान्यौँ। अब चाहिँ हामी थोरै अगाडि गयो भने त्यहाँ माछा हन्टिङ हान्छौँ। आज माछा हन्टिङ हानेर अब कति माछा निकाल्न सकिन्छ अहिले एकछिनमा तपाईँलाई देखाउँदैछौँ है त। माछा हन्टिङ गर्न आएको मैले कसले के गर्छ यहाँ, हरिराम दाईको यो माछा हन्टिङ गर्न आएको हेर केटा हो। हरिरामलाई फोन हान। अब मैले कसले लैसकेछ बे मा,
लैसकेको।
दुई चारवटा मात्रै छन्,
लैसकेको।
त्यो उठाएर ल्यायो नि यति भयो भने।
लैसकेको थियो अघि नै।
नै छ हेर्न ऊ
छैन कहाँ, ऊ अलिअलि छ एउटा।
4-5वटा छ।
अँ, त्यत्तिकै हो नि।
रोग ऊ त्यहाँ पारी पनि छ क्या, अर्को ठाउँ पनि छ, जहाँ पनि जान्छु त आउँछु कि त्यति त बस्न भएन।
पर्दैन क्या।
डराएको मुजी, डराएको डराएको काले दाइ डराएको।
डराएको डराएको कुरा होइन कि यति कस्तो बेलामा।
नवराज कालो होइन कालो छ। आइज जमिन
हेर्नु ल्याउने र।
पर्दैन मुजी, लिएर आइदिनु न भयो, कसरी उठाइदिएला। ल अब हामी चाहिँ माछा हन्टिङ गर्नु त यसरी हिँड्नुपर्छ है गाई चाहिँ। ल आउनु भए आइज मुजी, नत्र यहाँनिर बस्न म आएँ। माछा हन्टिङ गर्न जाँदैछु म होइन। यस्तो बाटोमा हिँड्नुपर्छ गाई होइन, किनभने माछा हन्टिङ गर्न कहाँ सजिलो छ त, सजिलो छैन नि गाइज, गाह्रो छ गाह्रो छ, गाह्रो गाह्रो अनि साह्रो हुन्छ। त्यसपछि तातिन्छ मेरो पारो। सबैजनालाई साथीभाइहरू जना जोड्दै लानुपर्छ साथीलाई। के छ र हौ साथीभाइ, हन्टिङ हान्दै आउनुपर्छ माछा खानालाई। राति राति हन्टिङ गर्दै जानुपर्छ माछा खानालाई। मेरो प्यारो साथीभाइ सबैलाई भनिरहेको मेरो प्यारो साथी दाजुभाइ। यहाँ अगाडि दिउँसो त लहर गएको हो, हेरौँ न अहिले पनि रहेछ भने त भएको त नि। कालदाई छ छ छ छ छ छ छ छ माछा छ। प्लास्टिक लिएर आउँछु, अब प्लास्टिक लिएर आउँछु गाइज। माछा छ, माछा आइसकेपछि हन्टिङ त हान्नु पऱ्यो नि, हो कि नै? छ माछा छ, माछा छ बे। ल ल गाइज है, म प्लास्टिक खोज्छु एउटा। ल हामी हन्टिङ गरेर खै माछा खै कहाँ कहाँ राखेछ। लगभग यति माछा चाहिँ हन्टिङ गरिसक्यौँ होइन, यहाँ देख्न सक्नुहुन्छ। ए माछा हन्टिङ गरिसक्यौँ, लगभग एक पाउभन्दा बढी छ सामान। अब चाहिँ हामीले यसलाई चाहिँ फ्राई गरेर खान्छौँ। अब थोरै अगाडि जान्छौँ, त्यहाँ पनि भेटायो भने त्यहाँ पनि हन्टिङ हान्छौँ है त। आज माछा हन्टिङ हान्ने हो, माछा हान्नुपर्छ माछा।
कता जाने? कता जाने?
यही बाटोबाट जाने हन्टिङ हान्ने भने
ल, केही काम पाएन, त्यही गर्नु बाँकी छ अब लाइफमा, त्यही गरौँ।
लाइफमा धेरै कुराहरू गर्नु बाँकी छ त यार, गरौँला नि।
मलाई।
चाबी यहीँ छ मसँग। ल जाऊँ है त अब हन्टिङ। अब यहाँको हन्टिङ भ्याइयो, अब अलि अगाडि जान्छौँ। फाइनली यो हन्टिङ गरेर ल्याएको माछा चाहिँ यति रहेछ लगभग। लगाइ चाहिँ हन्टिङ गरेर आएछ, ठुल्ठुलो माछा आज। यो वाला माछा पनि थियो आज, यो वाला माछा पनि हन्टिङ भएको थियो। अब फाइनली अघि हन्टिङ गरेको अगाडि तपाईँले रातिमा अँध्यारोमा थियो के अरे, भेटाउनु भएन, भर्खर घर पुग्यो।
अनि त्यो सेतोवाला
कस्तो छ छोरो माछा ठिक छ? माछा खान्छ पनि तिमीले? लगाइछ है माछा हन्टिङ।
बाबा, यो साप जस्तै लुकेर के।
माछा हन्टिङ गरेर ल्याइयो। अब चाहिँ अब फ्रेस हुन्छु अब, अनि त्यसपछि अब सुत्नुपर्छ, किन रातभरि हन्टिङ हानेको, अब दिनभरि सुत्नुपर्छ। फाइनल तयार भइसक्यो होइन। मैले कसरी रोस्ट गर्ने के गर्ने भन्ने मैले तपाईँलाई देखाएन। यो फाइनल तयार भइसक्यो, पुरा देख्न सक्नुहुन्छ, रेडी भइसकेको छ। अब चाहिँ म तपाईँलाई टेस्ट गरेर देखाउँछु यो माछा। यो मैले टेस्ट गरेँ। Mind blowing, fantastic. मजा, यति मिठो। हजुरले बनाएर खानु होला। र हजुरले खान चाहन्छ भने एकचोटि म कहाँ भिजिट गर्नु होला।